सरकार गठन भएको आज 12 दिन पुगिसकेको छ, तर नेपाल सरकारमा गएका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका मन्त्रीहरूले अहिलेसम्म कुनै पनि सम्पत्ति विवरणहरू सार्वजनिक गरेका छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको बाचापत्रमा 16 नम्बर बुँदामा भनिएको छ, कुनै पनि सांसद भइसकेपछि वा मन्त्री भइसकेपछि उनीहरूले हुनुभन्दा अगावै नै आफ्नो सम्पत्ति विवरणहरू सार्वजनिक गर्ने भनेर उनीहरूको बाचापत्रमा लेखिएको छ। तर पनि अहिलेसम्म उनीहरूले आफ्नो सम्पत्ति विवरणहरू सार्वजनिक गरेका छैनन् भन्दै अहिले सामाजिक सञ्जालमा तीव्र आलोचना समेत भइसकेको छ र अहिलेसम्म कुनै पनि सांसद वा मन्त्रीहरूले कुनै पनि आफ्नो सम्पत्ति विवरणहरू सार्वजनिक गरेका छैनन्। र रास्वपाले भनेको थियो, सांसद हुनुभन्दा अगाडि कति आफ्नो सम्पत्ति छ र मन्त्री भइसकेपछि आफ्नो सम्पत्ति कति भयो र सांसद भइसकेपछि आफ्नो सम्पत्ति कति भयो भनेर उनीहरूले मन्त्री सांसद हुनुभन्दा अगाडि र मन्त्री सांसद भइसके पछाडि पनि आफ्नो अर्थात् आफ्नो सम्पत्ति विवरणहरू सार्वजनिक गर्ने भनेर उनीहरूको बाचापत्रमा पनि लेखेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले मात्र नभएर अन्य दलका सांसदहरूले पनि अहिलेसम्म कुनै पनि आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेका छैनन्। सरकारका सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले आफूले सबै सम्पत्ति विवरणहरू सरकारलाई बुझाइसकेको र अरू मन्त्रीहरूले पनि क्रमशः बुझाउने कार्य जारी रहेको र अरूले पनि बिस्तारै बुझाउने भनेर उहाँले भन्नुभएको छ। तर अहिलेसम्म चाहिँ कुनै पनि मन्त्री सांसदहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोग 2048 अनुसार सार्वजनिक पदमा पदबहाल गरेका व्यक्तिहरूले 60 दिनभित्रमा आफ्नो सम्पत्ति विवरणहरू सरकारलाई बुझाइसक्नुपर्ने र अन्यथा 60 दिनभित्रमा आफ्नो सम्पत्तिहरू सरकारलाई बुझाउन नसकेका वा नबुझाएका व्यक्तिहरूले चाहिँ 5000 रुपियाँ जरिमाना र थप 30 दिनको समय सीमा पाउने भन्ने कानुनमा उल्लेखित छ। तर उक्त कानुनको सबैले पालना गर्ने जस्तो देखिएको छ। यहाँ चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको सांसदहरूमध्ये अहिलेसम्म जम्मा 2 जना व्यक्तिहरूले मात्रै आफ्नो सम्पत्ति विवरणहरू सार्वजनिक गरेको बुझिएको छ र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र त्यस्तै गरी सञ्चार तथा सूचना प्रविधि मन्त्रीले मात्र अहिलेसम्म आफ्नो सम्पत्ति विवरणहरू सार्वजनिक गरेको वा सरकारलाई बुझाएको भन्ने बुझिएको छ। अन्यथा अरू कुनै सांसद वा सरकारमा भएका मन्त्री प्रधानमन्त्रीहरू कसैले पनि आफ्नो सम्पत्ति विवरणहरू सरकारलाई बुझाएको बुझिएको छैन।